ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ भ्लगमा यहाँ सबैलाई स्वागत छ। आज चाहिँ म लखनऊको यो के अरे भुलभुलैया पार्कमा आएको छु। इन्डियाको फेमस पार्क भुलभुलैया, यहीँको नामबाट चाहिँ फिल्म पनि बनेको छ भुलभुलैया। यो चाहिँ यस्तो खालको रहेछ यहाँ बाहिरपट्टि। हाम्रो यहाँ मर्सिडिज बेन्चमा आइपुगेको छ भर्खरै भने। अब भित्र छिर्ने ठाउँ चाहिँ यतातिर होला। ल यताबाट हामी जानेछौँ भित्र। ल एकदम भयङ्कर रहेको छ है। खै टिकट चाहिँ पर्दैन रहेछ है क्या हो, टिकट पर्दैन रहेछ त। आम्मामामाम। ल भुलभुलैया पार्क। कहाँ भित्र जानको लागि पैसा हो? पैसा पर्दैन यहाँ चाहिँ? ए ल खतरा रहेछ। ल भुलभुलैया पार्क। ल यस्तो खालको छ भित्रपट्टि। यो पनि एकदमै फेमस पार्क, स्पेसल यहाँको कहानीहरू छ धेरै। यो चाहिँ अब इन्टरनेटमा सर्च गर्नुपर्छ। स्टिल हामी यहाँभित्र छिर्नको लागि चाहिँ अब टिकट काट्नुपर्ने रहेछ। टिकटको लागि छ यो चाहिँ खत्रै छ। ल भुलभुलैया पार्क बुकिङ कर्नर यस्तो छ साथीहरू। ल आजको घुमघाम। इमामबारा हेरिटेज के भन्दो रहेछ नि त होइन?
अँ यो बडा इमामबाडा, छोटा इमामबाडा उतापट्टि कता अरे?
इमामबारा, यो बडा इमामबारा हेरिटेज, यो पनि एउटा ट्रस्टबाट चलिरहेको रहेछ। हेरिटेज नै रहेछ नि त यो पनि। पुरै माटोले बनेको रहेछ,
अँ अरे
माटो देखेर।
त्यही त आजको साल अहिले पैसा झार्छ होला हौ। एउटा बोक ऊ झाऱ्यो, ऊ
भित्रपट्टि झन् खतरा रहेछ।
फोटो ऊ हेर्नु,
ये क्या है?
क्यामेरा एलाउ छ कि छैन यहाँ चाहिँ पनि।
ल यो मोबाइलै हो, हेरिटेज।
प्यान राम्ररी लाउनु, भिडभाडमा
यस्तो रहेछ।
अगाडि फर्काउनु त्यो चाहिँ।
आम्मामामा खतरा रहेछ। ल सबै माटोबाट बनेको, हल्ला खल्ला पुरा। कति धेरै रहेछ हौ मान्छे पनि। यो छुट्टी छुट्टी नहुँदाखेरि नि यत्रो धेरै मान्छे हुँदो रहेछ।
अहिले अब यहाँनिर समर भ्याकेसन चलेको छ बच्चाहरूको के, बच्चाहरूको सबै छुट्टी छ, त्यही भएर
ए त्यही भएर पो यस्तो प्याक हुँदो रहेछ त।
हो।
ल के छ यहाँको विशेषताहरू चाहिँ?
विशेषता त नि पहिलाको राजा यहाँ बस्थ्यो अरे। अनि यहाँ दुश्मनले एट्याक गर्दा भित्रभित्रै हराउँथ्यो अरे, दुश्मनले पुग्नु नपाउने गरी क्या, भुलभुलैया त्यहीँ भुलिजान्थ्यो अरे।
ए यहाँभित्रै। ए भुलभुलैया, त्यस्तो धेरै उयोहरू होला यहाँ।
अनि यो बिल्डिङभित्र छ पहिलाको उमा सिसी क्यामेरा थिएन, मुनि पानी जमेको छ, अनि माथि बसेर त्यो पानी हेर्नु पर्यो, त्यो पानी माथि उता पारिपट्टि देखिने, दुश्मन आउँदैछ भनेर क्यामेरा चाहिँ त्यो पानीको पोखरी अरे त्यस्तो।
आम्मामा।
अनि यो माथितिरदेखि हेर्दा यता त्यो पर देखिन्छ के, अनि पहिलाको त्यसरी चाहिँ हेरेर दुश्मन हेर्ने अरे, त्यस्तै त्यस्तै भन्थ्यो मलाई। उता छ, उता जाऊँ क्या पहिला
भुलभुलैया दरबार रहेछ।
जाने हो। त्यहाँ चाहिँ एउटा पानी पोखरी,
बाउली दरबार रहेछ त्यो चाहिँ। ल भयङ्कर रहेछ ठाउँ चाहिँ।
हाँ चलो हटो हटो हटो, हमारे नीचे उतरो यार, चुप रहो चुप रहो, नंबर खराब करो दूसरा। चलो चलो। आप सब जितना रुक जा दादा, सब लोग मोबाइल की टॉर्च ऑन कर लेगा। हाँ दादा,
अँधेरा है अन्धार।
अंधेरा है, अंदर अंदर क्या है?
जल महल।
हाँ।
भैया आइए।
ए।
इधर जाओ दादा, आओ इधर जाओ दादा, इधर जाओ तो।
नीचे नहीं जाना।
सब लोग मोबाइल की टॉर्च ऑन करके अंदर आएगा। पहले बताइए कहाँ से है आप?
नेपालीहरू देख्दाखेरि चाहिँ फोटो खिचौँ भन्दो रहेछ यहाँ इन्डियन केटाकेटीहरू है। अचम्म लाग्यो, अचम्म लाग्यो, अचम्म लाग्यो है। ल अचम्म छ, अचम्मको दरबार, भुलभुलैया दरबार। आम्मा पुरा भुलभुलैया मान्छे चाहिँ हराइँदो रहेछ है। ल बाफरे, यस्तो आज छुट्टीको दिन पनि होइन, तर मान्छे भनेको इन्डियामा किरा सोरी रहेछ। हट। आमामामा। ल यहाँ चाहिँ भिडियो चाहिँ खिच्न नमिल्ने रहेछ। यहाँनिर चाहिँ यहाँ पर भिडियो बनाना मना है, यदि भिडियो बनाते कोही भी पकड़ा जाता है तो उसका मोबाइल जब्त हो सकता है। ल मोबाइलबाट पनि खिच्न नमिल्ने रहेछ यहाँभित्र चाहिँ है। के गर्ने अब, बाहिर बाहिर खिच्ने, यो मान्छेको भिडियोहरू हेर्ने है, त्यति हो। बच्चा बच्ची मन पराउने, नेपालीहरू मन पराउने यसरी गर्दो रहेछ यहाँतिर इन्डियनहरू। ल यता बाहिर बाहिर चाहिँ भिडियो खिच्न पाइयो, भित्र चाहिँ पाइएन भन्ने कुरो आयो। खतरनाक। ल भुलभुलैया, खतरै भुलभुलैया रहेछ, सबै भुलि जाने रहेछ। आमा सास पनि फुल्ने रहेछ भित्र दुलोमा चाहिँ। ल अनि यस्तोमा छिर्यो भने साँच्चै भुलिहालिने रहेछ हौ। ल यो महाभुलभुलैया, महाभुलभुलैया, महाभुलभुलैयाको माथि टपबाट चाहिँ यस्तो देखिँदो रहेछ। यहाँको दुलो दुलोबाट चाहिँ पर इन्ट्रान्स चाहिँ दुश्मनहरू आउने ठाउँ चाहिँ ट्याक्क देखिँदो रहेछ। आमा ल सास थुन्ने रहेछ यहाँ चाहिँ। भुलभुलैयाको टपमा चाहिँ यस्तो छ। महाभुलभुलैयाभित्र दुलै दुलो रहेछ, दुलो दुलो मान्छे हराइने रहेछ यहाँ त पुरा सबै। हेर यस्तो छ है, तेरि डेन्जर छ है। ल साथी डेन्जर छ यो भुलभुलैयामा पार्क भन्ने महाभुलभुलैया। ल यतापट्टि ब्याक साइड यही रहेछ, उता अगाडिबाट देखेको सबै। उठाएनस् हजुर? ए हामी त यहाँ भुलभुलैयामा घुम्दैछौँ, यहाँ बिजी भएर फोन उठाएन होला। अँ यहीँ थियो, उठाउनु लाग्थ्यो फेरि कटिहाल्यो। अँ यहाँभित्र एकदम साह्रो रहेछ नि त भित्र त। अँ गाइड त लिएको, अब गाइडले घुमाउँदैछ भनौँ न, थुप्रै छ मान्छे। ए ल हामी यतै छौँ, एकछिनमा कल गर्छ, अरू के त छैन। ए ल ल। आमा बहुत भुलभुलैया, भुलभुलैयाको टपमा छौँ हामी अहिले। यस्तो रहेछ भुलभुलैया, बहुत भुलभुलैया। यता माथि टपतिर चाहिँ रेस्ट गरेर अब तलतिर लागिसक्यो। यहाँ चाहिँ इन्डियाको साथीहरू भाइहरू चाहिँ हामी नेपाली देख्दाखेरि चाहिँ ल फोटो खिचौँ भन्ने होइन चाहिँ उयो रहेछ, फोटो पनि खिच्नुभयो अब सेलिब्रिटी टाइपको क्या। त्यो एक किसिमले राम्रो पनि लाग्यो मलाई, एक किसिमले राम्रो पनि लाग्यो। कुनै सेलिब्रिटी त होइन, तर फोटो खिचौँ भन्ने यताउति अलिक फ्यामिली टाइपको तरिकाले बोल्ने भाइहरू रहेछ यो कालो लाउने भाइहरू। अनि अर्को मुस्लिम भाइ होला। अब ल माथिपट्टि हामीले सबै घुमिसक्यौँ।
भुलभुलैया दरबार यहाँ चाहिँ 200 वर्ष अगाडि बनाइएको रहेछ। यो सिमेन्टीको प्रयोग नगरिकन इँटा र माटोको प्रयोग गरेर बनाइएको रहेछ। र यहाँभित्र चाहिँ फोटो भिडियोहरू खिच्न अलाउ नभएको कारणले म बाहिरको भिडियोहरू मात्र देखाउन पाएँ। र यसरी यहाँ चाहिँ सबैजना चाहिँ घुम्न आउनुहुँदो रहेछ, एकदमै भिड लाग्ने रहेछ। आज सोमबार हो, कुनै सार्वजनिक बिदा छैन। र यस्तो खालको छ। पर्यटकीय ठाउँहरू त धेरै छ इन्डियामा, तर अलिकति व्यवस्थित ढङ्गले चाहिँ चलाएको देखिएन होइन। र यसलाई अझै पनि व्यवस्थित गर्न सकिन्छ। ल, यो आजको भिडियो यहाँसम्म रहेको थियो। यो आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब बाँकी भिडियोहरू अन्त गइयो भने त्यो ठाउँको भिडियोहरू पनि म राख्नेछु। अहिलेको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। जय देश, जय माटो।